नमस्ते साथीहरू, welcome to my channel, welcome to my new vlog। साथीहरू, आज चाहिँ मैले कुकिङ भिडियो लिएर आएको छु। त्यसमा छ थुक्पा चटपटेको रेसिपी। अब ढिलो नगरिकन रेसिपी स्टार्ट गरेँ है त। मैले चाहिँ सबैभन्दा सुरुमा थुक्पालाई उसिन्नको लागि भाँडामा हालिसकेको छु। अनि त्यसमा मैले चाहिँ टमाटरको प्युरी बनाउनको लागि चाहिँ 4-5 वटा टमाटर पनि त्यसमा हालेको छु। अब भेजिटेबल कटिङ गर्न थाल्दैछु। मैले चाहिँ यहाँनिर काँक्रा कटिङ गर्दैछु। अनि मेरोमा खासै अब भेजिटेबल थिएन, धनियाँहरू थिएन, त्यही भएर काँक्रा चाहिँ काट्दैछु। अनि यो चाहिँ मैले काँक्राको म गुदी फाल्छु नि त, धेरै पानी हुन्छ, च्यालालाला हुन्छ भनेर। अनि त्यो काँक्राको गुदी चाहिँ यहाँ थुक्पा उम्लेर गइसक्यो झन्डैले, यहाँनिर डेन्जर भयो। म चाहिँ यहाँ के भन्छ काँक्राको गुदीले अनुहारमा मसाज गर्दैछु। कति मजा आयो, चिसो नचिसो यो गर्मीमा किन खेर फाल्नु भनेर होइन। यहाँ चाहिँ मेरो प्याज र काँक्रा रेडी भइसक्यो। अब अघि मैले उसिन्नु राखेको टमाटरलाई पनि म बाहिर झिक्दैछु। थुक्पा पनि लगभग लगभग पाक्न लागिसक्यो। यहाँ चाहिँ मैले रेडी गर्दैछु हजमुला। यो हजमुला चाहिँ के को लागि भन्नुहुन्छ भने यदि तपाईँहरूसँग चाट मसला छैन भने हजमुलालाई पनि यसरी मसिनो गरी ढुट्टाएर हाल्दाखेरि चाट मसलाको काम गर्छ। अब मेरो थुक्पा पनि पाकेर रेडी भइसक्यो। अब चाहिँ म यसलाई पखाल्नको लागि स्ट्रेनरमा खनाउँदैछु। अब यसलाई चिसो पानीले मजाले 3 देखि 4 पटकसम्म मजाले पखाल्छु। अब भने अघि उसिनेर राखेको टमाटरलाई यसरी ओखलीमा राखेर मजाले मसिनो गरेर टमेटो प्युरी बनाउने। थुक्पा चटपटेमा हाल्नुको लागि मैले यहाँ उसिनेर राखेको आलु पनि रेडी भइसक्यो। अनि मैले तासेर यसलाई चाहिँ एउटा बटुकामा राखेर मसिनो गरेर यसरी पिस पिस गरेर रेडी गरिसकेँ साथीहरू। अब भने थुक्पाको चटपटेको लागि चाहिँ मैले एउटा भाँडामा अघि काटेर राखेको काँक्रो र प्याजलाई पनि हालेँ। त्यस पछाडि मसिनो गरेर काटेको आलुलाई पनि हालेँ। अनि थोरै वाइवाई पनि हालेँ। यो भुटेर राखेको बदम हो। त्यस पछाडि यो ढुङ्ग्री पापड, त्यसलाई पनि मैले मसिनो गरेर हालेँ। अनि यो हरियो मटर प्याकेटमा भएको हो। अनि यो पापड चाहिँ अलिक नपुग्ला जस्तो भएर मैले अर्को प्याकेट पनि थपेँ। अनि यो चाहिँ मैले कागती काटेर 2 पिसमा रेडी गरेर राखिसकेको छु। अब चाहिँ हामी दुईजना आमा छोरी मात्रै हो, त्यसो भएर मैले ठिक्क अड्कलेर थुक्पा पनि हालेँ। अनि अघि पिसेर राखेको टमेटो प्युरीलाई पनि हालिदिएँ साथीहरू। अनि यो हजमुलालाई कुटेर राखेको ढुटो पनि मैले हालिदिएँ। त्यस पछाडि थोरै मैले अजिनोमोटो, यदि स्वादअनुसार, तपाईँहरूलाई इच्छा छैन भने नहाल्दा पनि हुन्छ। अनि नुन आफ्नो स्वादअनुसार। त्यस पछाडि यो चिल्ली फ्लेक्स पनि मैले हालिदिएँ। त्यस पछाडि यो तोरीको तेल, तपाईँहरूलाई यदि तोरीको तेल मन पर्दैन भने रिफाइन तेल पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम तोरीको तेल मनपर्छ। अनि यो भुटेर राखेको चटपटेको मसला, त्यस पछाडि अघि काटेर राखेको कागती। अब सबै कुरा हालिसके पछाडि म हातले मजाले त्यसलाई मोल्ने। वाउ साथीहरू, हेर्दै कति खाउँ खाउँ लाग्दो भयो। अब म अलिकति चाखेर हेर्छु। वाउ, एकदम मिठो भएको छ साथीहरू, सोचेको भन्दा पनि एकदमै धेरै मिठो भएको छ। अब चाहिँ रेडी भएको थुक्पाको चटपटेलाई मैले हामी आमा छोरीको लागि दुईटा प्लेटमा सर्भ गर्न थालिसकेँ साथीहरू।
हाम्रो चाहिँ थुक्पा चटपटे रेडी भयो गाइजहरू। चाहिँ हामी आमा छोरीको लागि सर्भ भइसकेको छ। हामी चाहिँ यहाँ खानुको लागि स्टार्ट। लाइट अन छ। अनि चिसो चाहिँ छोरीको लागि कोक, अनि मेरो लागि छ फ्रुटी।
अन्त
ओके, आजको यो मेरो थुक्पा चटपटे चाहिँ फर्स्ट बाइट खाएर।
छोरीले पनि धमाधम खाँदैछिन्। कस्तो भयो?
पक्का।
बब्बाल। कोक किन नसारेको?
खानु हतार भएर।
किन नसारेको अरे कोक?
खानु हतार भएर।
मेरो चाहिँ कुल कुल
किन आइसक्रिम नखाएको?
राखेको। मैले चाहिँ एक प्लेट फिनिस अलरेडी। छोरी चाहिँ स्टिङ इटिङ अकबरेको उयोसँग, अकबरेको अचार पनि अब यति सबै सकिसकेको अवस्था, सबै खाएर मुनि अलिअलि तेल तेल।
अकबरेको सुकुटी हौ।
ए सुकुटीको अचार पनि सिद्धिसकेको अवस्था साथीहरू, यो अस्ति बनाएको। अब मुनि मुनि पिँध पिँधमा तेल तेल मात्रै रहेको अवस्था। अब यो पछाडि चिकनको अचार बनाउनुलाई रेडी छु। चिकन लिएर राखेको छु फ्रिजमा, तर अलिक जाँगर चलेको छैन। कता छ फिल्म हेर्दै
कोक खाँदै।
नाकमा सिरान चुइसक्यो यहाँ। ल अब नुहाउने हो खाजा। बेलुकाको 5 बजे खाजा खाँदैछौँ हामी, भात चिया भरै राति 10-11 बजे खाने हो। त्यो छिटो खाएर सानो सिनेकै मेरो पक्काउँदै दिने काम हो। राइट फाँडो छ यहाँनिर किचन साथीहरू, राइट फाँडो छ, अलिकति छैन खाइहाल्ला सर।
म नै
ल बिस्तारै गफ गर्दै खा, फिल्म हेर्दै खा,
गफ गर्दै खाएँ। गफ चाहिँ कसरी गर्नलाई?
फिल्म नखा त्यति, नखा त्यति। यति थुक्पा उब्रेको छ, यो फ्रिजमा राख्नुपर्छ, म आफै राख्छु। यो अहिले बेलुकाको लागि तरकारी है। बेलुका चाहिँ आज आलुदम खानु मन लागिरहेको छ, आलुदम बनाउनुलाई। ल त साथीहरू, आज चाहिँ मैले छोटो मिठो मिनी भ्लग मात्रै बनाएको। कस्तो लाग्यो आज तपाईँहरूलाई मेरो यो थुक्पाको चटपटेको रेसिपी? मिठो लाग्यो ए मिठो अरे। कस्तो लाग्यो रे तपाईँहरूलाई यो थुक्पाको चटपटेको रेसिपीको भ्लग? राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। नयाँ जोडिनु भएको जति पनि साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजका लागि बाई बाई। नेक्स्ट भिडियोमा फेरि चाँडै नै भेट्नेछु, त्यतिन्जेलसम्मका लागि बाई बाई।